योभन्दा अघिल्लो वर्षमा जुन यो पँधेरा बाटास्वारा भन्ने ठाउँमा चाहिँ पहिरो गएको थियो र त्यो पहिरोले केही घरहरू विस्थापित गरेको थियो भने यी तलका घरहरूलाई पनि धेरै खतरा सम्भावना चाहिँ गरेको थियो। र अब आजबाट चाहिँ काम त अब अगाडिबाट नै यो प्रिपेरिङ त भइराखेको थियो, जालीहरू बन्ने ढुङ्गाहरू ल्याउने थियो भने अब आजबाट यो खनेर यो जुन चाहिँ माथिको यो पहिरोको भागहरूलाई बलियो बनाउनको लागि यहाँ काम सुरु भइराखेको छ। र आजबाट जेसिबीले आएर जग खनेर अब जालीहरू चाहिँ रेडी छन् र काम हुँदैछ। र यहाँ के कसो छ नयाँ अपडेट भनेर यो चाहिँ धेरै साथीहरूले चाहिँ जिज्ञासा राख्नुभएको थियो र त्यही अनुसार यहाँ काम भइराखेको छ। र यहाँ चाहिँ के कसरी काम हुँदैछ हामी त्यही अपडेट देखाउनको लागि आज यो भिडियो हामीले निर्माण गरेका छौँ। र यसरी हामीले हेर्दै जाँदाखेरि तपाईँको यो जालीहरू चाहिँ अब तयार भएको छ। अब लाग्छ हामीलाई चाहिँ यो लगभग तपाईँको चाहिँ अब यो एक महिना जतिमा यो काम सकिएला जस्तो लाग्छ। र आजबाट यहाँ सूचना पाएअनुसार ठेकदारलाई जिम्मा दिएको एकजनालाई भन्ने यहाँ सूचना आएको छ। त्यसको विषयमा पनि हामी केही जानकारी चाहिँ लिउँला। र पोहोर चाहिँ अहिले त अलिकति घाँसले गर्दाखेरि त्यति पहिरो देखिएको छैन र यहाँ ठुलै चाहिँ पहिरो गएको थियो र अब यही मर्मत र निर्माणको लागि काम भइरहेको छ। र यतातिर तपाईँको चाहिँ यसरी जग खन्न सुरु भइसकेको छ। हुँदैन।
दिँदै दिएन नि त क्यारे नदेखि रहेछ।